पशुपति मेला होइन, पशुपति मेला ल है मामा, जात्रा हेर्नुपर्छ मामा। ल हेर्नुहोस् हाम्रो मामा, मेरो साथी, ल हेर्नु होला, पशुपति मेला दर्शन गर्नुपर्छ। धादिङको प्रसिद्ध मन्दिर मेला लाग्दैछ, हेर्नुहोस् है। हेर्नुहोस् बजार, ल हेर्नु त आउनुहोस्, कहाँ बजार हेर्नुहोस्, पशुपति मेलाको धादिङको प्रसिद्ध मन्दिर पर छ। साथीहरू मेला चल्दैछ। मेलाको झलक खै त मान्छे, खै त मामा, साथी खै त, साथी कता गयो त?
हजुर कता
हेलो गुरु, खै त यता यता होइन, अर्थ हेरे हो मान्छेले। यो त रमाइलो छ त। यसो एक मिनट तपाईँले देखाइदिनु त, यतातिर फर्काएर हामीहरू यसो हिँडे जस्तो जात्राको अवलोकन भनिदिनु न। पशुपति मेला धादिङ
पशुपति मेला धादिङको मेलाको अवलोकन हेर्नुहोस्। मेरो साथी भिनाजु दुईजना हुनुहुन्छ। पशुपति मेलाको मेरो पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ नि क्यारे। पशुपतिको जात्रा सिद्राको व्यापार, सिद्राको व्यापार भनेर चाहिँ बुझ्न सकेको छैन म अहिलेसम्म। पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ के हो यो चाहिँ? सिद्रा भनेर चाहिँ
धादिङ जिल्लाको महत्त्वपूर्ण जात्रामध्ये एक होइन, 92 पछाडिको यो आउनुपर्छ तपाईँहरू जता भए पनि हेरिदिनुहोस्।
महत्त्वपूर्ण धार्मिक स्थल हो, एक धार्मिक स्थल हो। हो।
10-12 वर्ष पहिला पछाडिको अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ अहिले होला जस्तो छ।
ल गुरु, ल
ल गुरु, अब कट गरिदिनुहोस् ल। यो
कट।
धार्मिक कार्यक्रम हामीले शिव महिमाको प्रवचन श्रवण गर्नेछौँ। आदरणीय नीलकण्ठ बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर नवीन बन्धु पहाडीज्यू को मुखारबिन्दबाट शिव महिमाको श्रवण गर्नेछौँ। जरोबर टोल विकास संस्था अथवा जरोबर भवन भजन समूहबाट आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि भजन टिम यस मन्दिर परिसरमा आइसकेको कुराको जानकारी हामी दिन चाहन्छौँ। तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्या परेमा हामीसँग रेड क्रसका नीलकण्ठ बहुमुखी क्याम्पसका रेड क्रस टोली तपाईँको स्वास्थ्य समस्या समाधान गर्नको लागि रेडी अवस्थामा यो चाहिँ सचिवालयमा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी स्वयं सेवामा पनि रेड क्रसका टिम नै खटिएको छ। उहाँहरूलाई विशेष अर्पण गरेपछि हामी कार्यक्रमलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ। आज हामीले नृत्य पनि हेर्नेछौँ।
पशुपति मन्दिरको
तपाईँहरूलाई तमाम अतिथिज्यूहरूलाई स्वागत गर्नको लागि नृत्य पनि प्रस्तुत हुनेछ।
प्रसिद्धि भगवान।
मैले देखिरहेको छु चिल्ड्रेन पार्क आवासीय माध्यमिक विद्यालयका सञ्चालक आदरणीय विनोद मान सरलाई देखिरहेको छु। धार्मिक तथा सामाजिक व्यक्तित्व विनोद मान सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गैरगर टोल विकास संस्थाका आदरणीय अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गैरगर भजन सङ्घका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
चौतरी शिवलिङ्गहरू।
सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, भजन समूहका पदाधिकारी एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै हामी तपाईँको प्रदर्शन केही समयपछि, तपाईँको भजन केही समयपछि हेर्नेछौँ, श्रवण गर्नेछौँ। यहाँहरूलाई धैर्य साथ बसिदिनको लागि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु।
गुरु कहाँ गएछन्? गुरुको पनि निकालिदिउँ भनेको गुरु रहन्छन्। गुरुको पनि निकालिदिउँ भने गुरु त्यहाँ बसिरहनु भएको थियो, गुरु उनी भइसक्यो।
गुरुको भैँसिया बत्ती बाल्ने कार्यक्रम, बत्ती बाल्ने कार्यक्रम हुँदैछ यहाँ। उहाँ यता हेर्नुहोस् है, बत्ती बाल्ने कार्यक्रम। ल है, ल है। अरे आमा, ए अब यता हेर्नुहोस् है, बत्ती बाल्नु अब पुरेर। ल
कता यता कि यता अगाडि गएर गर्न।
ल, बुढी पनि यता हेर, ऊ हेर, बहिनी हेर, बुढी। बत्ती बाले सम्झना बाको सम्झना दिदी, ल है, बाको सम्झनामा ल है, ल है। सतबी बत्ती श्री पशुपतिनाथको उमा हाम्रो राजकुमार दाई हुनुहुन्छ, बत्ती बाल्न आमाको उसमा आउनुभएको छ। एउटा हालिदिनु पर्यो सम्झना। पशुपतिको जात्रा हेर्नु होला है, नभुल्नु होला, सबैले हेर्नुहोस्। त्यो धादिङ पशुपति हो, ख्याल गर्नुहोस्, इन्जोय लिनुहोस्।
भोलि बिहान खिच्नुपर्छ पशुपति त।
ल
लुगा टोपी छरेको के के गरेको।
उहाँ राजीमसीको भ्यू रातिको। ल जात्रा सात्रा, जात्रा सात्रा यहाँ भीषण जात्रा भइरहेछ कार्यक्रम। मेरो दिदी उहाँ आज 2 दिनको बाटो आउनु भएको छ। दिदी, बहिनी, बुढी, आमा सबै भएर उता बहिनी उता सबै यहाँ बत्ती बाल्नलाई ए काइरो छ है ल है। भीषण आक्रमण हुँदैछ। ल गुरु, ल अब मैले चाहिँ यो औँठी लाएर बसिरहनु पर्छ, म एकछिनपछि आउँला। हुन्छ, यो अहिले फुकाल्नु पर्दैन। ए ल हस् हस् हस्। त्यो त्यतातिर जाँदा पनि फुकाल्नु पर्छ, त्यता हेर्न जाँदा फुकाल्नु पर्छ। ए हस् हस्, त्यो नबुझेको कुरो त्यही त। हस् हस्। ल आमा, आमा यहाँ बाको चाहिँ नि उसमा बत्ती बाल्न आउनु भएको छ मेरो आमा। ल लु। होइन, भित्र जानुहुन्छ र? किन गएको? उता उहीँ जानु पर्यो होला हामीलाई। घर। पशुपति। आमा भइसक्यो। लु। होइन, भित्र जानुहुन्छ र? किन गएको? उता उहीँ जानु पर्यो होला हामीलाई। घर। पशुपति। ल हिँड।
आउँदैछ त। फुलको डोली आउँदैछ। ओइ रामहरि। साङ्को कताबाट? ल हिँड्नु अब। ल ल ल, यसो फुल तारे। ओ दाइ, के छ मेरो दाइ? फुल तारेको यसो भिडियो लिएर फुल तारे। तपाईँ के भएर हो? म त यसो रमाइलो छ त। मेला, पशुपति मेला। ओ मामाश्री, नमस्ते। एउटा तारिसकेको रहेछ होइन, एउटा तारिसकेको रहेछ, अर्को तार्न लाग्यो। जात्रा चल्दैछ है त हजुर। यसो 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 पशुपतिको मेला आयो। ल है।
नि हो, हेर्नु यहाँबाट माथि उठाउँदैछ।
हात चिसो भएर बाँध्ने मान्छे एकजना मात्रै गाह्रो छ।
ओहो दाइ,
के छ?
पशुपतिको जात्रा फुल
ल्याएर पाप गर्नेले पाप गरेर आउँछ, धर्म धर्म गरेर आउँछ। अब धेरै धर्म गर्ने त्यसलाई ढिलो फलिफाप हुन्छ, पापीलाई देखाइदिन्छ।
आज र भोलि पाप गर्यो भने तपाईँले आज धर्म गरे तपाईँलाई केही समय पर्यो फल प्राप्तिको लागि। पाप गर्नु भने तपाईँलाई आजको भोलि देखाइहाल्छ।
आज भोलि देखाउँछ कि अपराधको पाप देखाउँछ छिटो, धर्म पापलाई छिटो देखाइदिन्छ।
हो, पाप धर्म भने यस्तो
कर्म गर्नेलाई मात्रै थाहा हुन्छ। कर्म गर्नेलाई पो धर्म फलिफाप हुन्छ।
धर्म गर्नु पर्यो दाइ। अब त्यही भएर चाहिँ जो सक्यो धर्मै राम्रो है दाइ।
पाएन भन्छ, असल धर्म।
हेर्नुहोस्, यो फुल माथि उठाउनु पर्छ, हेर्नु है त, त्यो माथि उठ्दैछ हातमा, तल प्रायः टाढो पऱ्यो
उठाउँदै यहाँ उठाउँदै रहेछ। यो चाहिँ टाँगिसकेको रहेछ। यो चाहिँ कसले गर्छ दाइ? यो व्यक्तिले गर्ने हो।
व्यक्तिको उसबाट हुन्छ, फुल तार्ने भएको सोचे हुन्छ। ल ऊ योबाट पनि आएछ ल।
बुढो चाहिँ आउनै नहुने भएर भयो।
हो कायदा नि आउनु पऱ्यो नि, हाम्रो आफ्नो मान्छे नआएर
बनाउने खर्च त लाग्यो होला।
होइन, सबै गाउँले मिल्ने गर्ने हो कि सहयोग। एउटाले सक्दैन, फुल हेर्नु न कति लाग्यो
त्यही त पुलै हेर्नु न।
गइरहेको
अगाडि जाउँ न, त्यहाँ
हजुर, पुलतिरै जाउँ होइन, बबालै छैन त।
बवाल हुँदो रहेछ हेर्नु न, त्यहाँ कति मान्छे
फुल तारेको हेर्नु त, मजाले।
दाजुभाइको हो रे।
कति गाह्रो
यहाँ हात चिसो भएर सकेन जस्तो छ।
गाह्रो हुन्छ नि, के भयो, कम चिसो हुन्छ। त्यो अहिले घाइते भएको थियो हो क्या?
98
कता बेपत्ता भएको
हो।
राति गएर आउँछु भन्ने मान्छे छैन
बिमारी भएर हात दुख्नु नसकेर राति हस्पिटल लिएर गए।
हो र? अहिले हस्पिटलमा हो।
हस्पिटल अलिक घर लिएर गयो।
जाउँ जाउँला जाउँला।
यहाँ कहाँ गएर बस्यो?
उठ्यो ल
धेरै
तिन चारजनालाई त पार्टी रेडियो अर्को लाग्यो रहेछ, त्यो मान्छे
5-6 जना मान्छे बस्ने 1-2जना होइन, 100 5-6 जना।
ल उठ्यो।
मलाई पनि देखाएको थियो त्यो बिमारी।
यो माथि नै लग्यो होइन त,
ए लग्यो त माथि नै आएको।
गइसक्यो अब।
जाउँ न अलिक परसम्म।
ल ल जाउँ ल, यसो फुल तारे यसो। ओ दाइ, के छ मेरो दाइ? फुल तारेको यसो भिडियो बनाएर फुल तारे।
रमाइलो छ त है मेला, पशुपतिको मेला। ओ मामाश्री नमस्ते।
हजुर।
घरमा गरेर है, एउटा तारिसकेको रहेछ होइन, एउटा तारिसकेको रहेछ, अर्को तारेर आयो।
भाइ अलिक अगाडिसम्म जाउँ न, यता कुनोपट्टि।
जात्रा चल्दैछ खै त हजुर। यसो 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 पशुपतिको मेला आयो। ल है
ठिक छ, ठिक छ,
हजुर, ठिक छ, ठिक छ, ल है।
मलाई चिन्नु भएन।
ए
यतापट्टिको हेर्नु मन लागेको दाइ,
ल हेर त, जात्रा त अहिले त भीषण पो भयो, अहिले पो भयो त होइन। ल
भिडियो बनाउनु है दाइ।
बनाइरहेको छु, त्यो भएर त्यसैको लागि त अब म।
त्यो मन्दिरदेखि नै होला है दाइ, मन्दिरदेखि नै ल्या होला।
हजुर, त्यो मन्दिर लाने हो, हेर्नु यहाँबाट माथि उठाउँदैछ।
हात चिसो भएर बाँध्ने मान्छे एकजना मात्रै गाह्रो छ।
ओहो दाइ,
के छ
पशुपतिको जात्रा फुलतराई
ल्याएर पाप गर्नेले पाप गर्ने आउँछ, धर्म धर्म गर्ने आउँछ भन्नुभयो। अब धेरै धर्म गर्नु त्यसलाई ढिलो फलिफाप दिन्छ, पापीलाई देखाइदिन्छ।
कसले आजको भोलि पाप गर्यो भने तपाईँले आज धर्म गरे तपाईँलाई केही समय पर्यो फल प्राप्तिको लागि। पाप गर्नु भने तपाईँलाई आजको भोलि देखाइहाल्छ।
आज भोलि देखाउँछ कि अपराधको पाप देखाउँछ छिटो, धर्म पापलाई छिटो देखाइदिन्छ।
हो।
कर्म सब गर्नेलाई मात्रै थाहा हुन्छ,
पाप धर्म भने यस्तो
कर्म गर्नेलाई पो धर्म फलिफाप हुन्छ।
धर्म गर्नु पर्यो दाइ। अब त्यही भएर चाहिँ जो सक्यो धर्मै राम्रो है दाइ।
पाएन भन्छ, असल धर्म
हेर्नुहोस्, यो फुल माथि उठाउनु पर्छ, हेर्नु है त, त्यो माथि उठ्दैछ हातमा, तल पाइप टाढो पऱ्यो
उठाउँदै यहाँ उठाउँदै रहेछ। यो चाहिँ टाँगिसकेको रहेछ। यो चाहिँ कसले गर्छ दाइ? यो व्यक्तिले गर्ने हो।
है, व्यक्तिको उसबाट हुन्छ, फुल तार्ने भएको सोचे हुन्छ। ल ऊ योबाट पनि आएछ ल।
कुरो चाहिँ आउनै नहुने हो र भयो।
हो कायदा नि आउनु पऱ्यो नि, हाम्रो आफ्नो मान्छे नआएर
बनाउने कति दिन लाग्यो होला।
होइन, सबै गाउँले मिल्ने गर्ने हो त सहयोग। एउटाले सक्दैन, फुल हेर्नु न कति आयो।
त्यो फुलै हेर्नु न। अगाडि जाउँ न।
पुलतिरै जाउँ होइन? बवालै छैन त।
बवाल हुँदो रहेछ, हेर्नु न त्यहाँ कति मान्छे
फुल तारेको हेर्नु त।
दाजुभाइको हो रे।
मजाले पशुपतिको कति गाह्रो हुन्छ,
हात चिसो भएर सकेन जस्तो छ।
गाह्रो हुन्छ नि, के भयो, कम चिसो हुन्छ। त्यो अघि घाइते भएको थियो हो क्या?
98 18 51
24 24 कता बेपत्ता भएको आज
24। हो
राति कता आउँछु भन्ने मान्छे छैन
बिमारी भएर हात दुख्नु नसकेर राति हस्पिटल लिएर गयो।
हो र? अहिले हस्पिटलमा हो?
हस्पिटल अलिक घरमा
जाउँ जाउँला जाउँला।
कहाँ गएर बस्यो?
उठ्यो ल
तिन चारजनालाई त पातलो रेडी अर्को बस्तीमा लागेको रहेछ, त्यो मान्छे
500जना जस्तो बस्थ्यो नि, एक दुईजना होइन, 150 500जना मलाई पनि देखाएको थियो त्यो बिमारी
उठ्यो। यो माथि नै लग्यो होइन त?
लाइसेन्स
यो त माथि जान्छ के भन्नु माथि
ए लग्यो त माथि नै आएको।
गइसक्यो अब।